ल यो हाम्रो कर्णाली पुलको चाहिँ भिडियो बनाएर हिँड्दैछु म। हाम्रो चेलीहरूसँगै हामी सँगै आएको, यसरी जाँदैछौँ। प्रसाद सर अगाडि हुनुहुन्छ भनेदेखि म चाहिँ पुलको लागि पुलको चाहिँ खिच्दै आउँदैछु है साथीहरू। ए हाम्रा चेलीहरू यसरी गफ गर्दै हुँदैछ भनेदेखि चाहिँ भिडियो बनाएर जाँदैछु। कर्णाली पुलको एउटै मात्रै एउटै पिलरको पुल हो यो चाहिँ साथी हो। अब यस्तो दृश्यहरू छ हाम्रै नेपालमा पनि, तर के गर्नु र, हाम्रै गाउँघर पनि हाम्रै देशहरू पनि घुम्न सकिएको छैन। यसमा चाहिँ हाम्रो प्रसाद सर हुनुहुन्छ यहाँ है। यस्तो दामी पुल छ। पुलहरू चाहिँ हेर्नुहोस् साथी हो, कर्णाली। यस हामी यो दार्चुलाकोले गर्दाखेरि चाहिँ यसरी अब यो चिजहरू पनि देख्नु पाइयो, हेर्नु पाइयो।
प्राकृतिक स्रोत
यस्ता यस्ता चिजहरू चाहिँ हाम्रो यो श्रम अभियानले गर्दाखेरि हाम्रो हर्क साम्पाङ
तर पनि श्रम अभियान देशव्यापी अभियान पूर्वबाट सुदूरपश्चिमसम्म श्रम अभियान छ। नेपाली पश्चिमबाट पूर्वलाई बुझ्नुपर्छ।
सभासद मान्यज्यूले गर्दाखेरि चाहिँ हामी यो ठाउँसम्म आउन सफल भयौँ र यसरी हाम्रो साथ सपोर्ट सुदूर पूर्वदेखि सुदूरपश्चिमसम्म हामी आउने मौकाहरू पायौँ।
सरकार
यसरी आउँदैछौँ गर्नको लागि।
यसरी घुम्न आउने रहेछ साथीहरू।
यस्तो छ।
सब घट्यो साथीहरू।
हामी अहिले जम्मा दुईवटा बसमा छौँ। दुईवटा बसमा 82 जना हामी छौँ।
जयबहादुर
यसरी गरेर पुलमा चाहिँ कर्णाली पुलमा चाहिँ अब हाम्रो दृश्यहरू यस्तो छ है साथीहरू। नेपालमै पनि यस्तो खालको यस्तो हुने रहेछ भन्ने कुरो छ रहेछ। हामी आफ्नै आँखाले हेर्नु पाइयो र देख्नु पाइयो। अब यो पुल
कर्णालीमा माछा निकै फेमस छन्।
हाम्रो साथीहरू यसरी
हाम्रो पार्टी चाहिँ कर्णाली।
हजुर हजुर
ल होइन, म त आइसकेँ त, उता आउँदै होला।
ल यस्तो खालको छ साथी। हाम्रो धरती हाम्रो आकाश हाम्रै परवेश, श्रम गरी सबै मिली बनाऊ यो देश।
वारिपारि गरिन्छ, वारिपारि गरिन्छ है पहिला।
हजुर यो मजाले गरिन्छ नि सर यतिको त। यो हाम्रो चेलीहरू यहाँ आधी चाहिँ यहाँ आइपुगिसक्नु भयो अनि आधी चाहिँ तलै रमाइलो गर्नुहुँदैछ।
सेयर मेरो फेसबुक लाइभमा तपाईँले सेयर गरिदिनु होला।
हजुरहरूको यस्तो छ है। उहाँहरू चाहिँ अब सबै
छुट्टीमा हुनुहुँदो रहेछ।
साथीहरूलाई यसरी यो प्रसाद सर कति भयो बनिएको यो?
यो त 32 वर्ष,
32 वर्ष भयो।
32 वर्ष गिरिजा प्रसाद कोइरालाले चाहिँ समर्थन भएको रहेछ।
थियो।
ए छिटाउनु है, छिटाउनु है, बोलाउनु वीरेन्द्र सर बोलाउनु।
हामी हाम्रै नेपालकै ठाउँहरू पनि अब कतिपय ठाउँहरू चाहिँ हामी पुग्नु नसकेको रहेछौँ भन्ने कुरोहरू यसरी थाहा हुन्छ। हाम्रो यो श्रम अभियानले गर्दाखेरि चाहिँ हामीलाई यो ठाउँमा ल्याएर यो ठाउँहरू हेर्नु पाइयो भनौँ न। अब वास्तविक हामीले यसरी हेर्न चाहिँ पाउनु पनि सकिँदैन थियो होला, अब आफ्नैमा चाहिँ यो ठाउँमा आइपुगिँदैन थियो होला। तर एउटा श्रम अभियानले गर्दाखेरि चाहिँ आइचेली
आइसकेको छौँ। अब यहाँनिर
यो श्रम अभियानले गर्दाखेरि चाहिँ हामी आइपुग्यो।
हेर्नु होला, यो कर्णाली पुल यति राम्रो रहेछ कि यति सुन्दर छ कि तपाईँलाई म व्यक्त गर्न चाहन्छु।
यो
यो तपाईँहरूलाई सेयर गर्नु।
तपाईँ फेरि यस्तो चिजहरू छ हजुर। ल हेर्नुहोस्, तल सर्लङ्गै देखिन्छ पुरै।
खुसी भएको छ। हामी
हामी अब दार्चुला जाने क्रममा चाहिँ यही पुल तर्नु पर्ने रहेछ र हामी थोरै गाडी चाहिँ पारी छोडेर हिँड्दै जाने भनेर चाहिँ सबैले आफ्नो आफ्नो हरू चाहिँ गरिएको छ। यसरी आफ्नो आफ्नो इच्छा आकाङ्क्षा अनुसारको चाहिँ भिडियो अथवा फोटो पोस्ट गर्नेहरू कस्तो मन लाग्छ त्यसरी गर्नु चाहने भएर चाहिँ हाम्रो गाडी चाहिँ पारी पुगेर पनि बसिसकेको छ भनेदेखि हामी चाहिँ यहाँबाट हिँड्दै जाँदैछौँ साथी हो। यसको लट्ठा हेर्नुहोस् त, त्यहाँनिर छ अर्को त्यो नहर, शाखा नहर चाहिँ त्यहाँ बनाएको रहेछ भनेदेखि यसको पर चाहिँ हेर्नुहोस् त कत्रो कत्रो छ यो डोरी, यस्तो छ है साथी हो। ल तल पनि पानी यति सङ्लो देखिन्छ कि चिजहरू छ। हो त्यहाँ तल चाहिँ अब बोट सहित एउटा हाम्रो नेपाल राष्ट्रिय झन्डा तिनवटा त्यहाँ गाडेर चाहिँ बोटको सवार पनि गर्न सकिने रहेछ है साथी हो। यस्तो छ हाम्रो चिजहरू चाहिँ यो छ है।